A1RG स्पोर्ट्सले होरा स्पोर्ट्सलाई च्यालेन्ज गरेको छ। जब होरा स्पोर्ट्सले A1RG स्पोर्ट्ससँग ड्रप क्लासको प्रब्लमबारे सर्ट आउट गर्न खोज्दा होरा स्पोर्ट्सको प्रस्तावलाई ठाडै अस्वीकार गरेको छ। सो कुराबारे जिगल होराले CR7 होरा दाईको लाइभ स्ट्रिममा सेयर गर्नुभएको थियो। सो यही कुराबारे A1RG स्पोर्ट्सले होरा स्पोर्ट्सलाई के भनेर च्यालेन्ज गरेको थियो, सो कुरा भने तपाईँहरूले CR7 होरा दाईबाट सुनेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
होइन हौ, A1ले चाहिँ हामीलाई चाहिँ सिधा सी बिल्डिङमा जुधौँ भन्दै थियो अरे क्या जिगललाई। अनि म चाहिँ पागल हो, हामी म चाहिँ सिधै सी बिल्डिङमा म चाहिँ झरेर जुत्न चाहिँ रनमा चाहिँ दिमाग लाएर जुत्ने हो भने जुते पनि कहाँ सिधै सीमा झऱ्यो भने त कसले गर्नु पाउँछ, त्यसले सिकिहाल्छ नि भाइ।
त्यही त।
तर भन्दै थियो अरे त्यसरी। तर बन्धुहरू सायद पोइन्ट आयो, अब यो गेममा मिरामारमा पनि पोइन्ट ल्याएन भने त्यसरी आउँदैन पोइन्ट तान्नलाई, पोइन्ट ल्यायो भने आउन सक्छ। आयो आज नआए नि भोलि आउन सक्छ। बाल हो, केटाहरूले प्रिपेयर गरेर हानिहाल्छ नि हान्नु पऱ्यो भने। तर त्यो नर्मल थर्ड पार्टी इभेन्टको जसरी सिधै सी बिल्डिङमा झरेर चाहिँ फाइट लिँदैन केटाहरूले, अफिसियलमा टाइम लगाएर फाइट लिन्छ।
अब अर्को टपिकतर्फ लागौँ। अहिले भएको PMGO south एसियाको फाइनलमा नेपाली टिमलाई ठुलै प्रेसर परिरहेको छ। PMGO south Asia अहिले नेपाली टिमका लागि निकै महत्त्वपूर्ण टुर्नामेन्ट बनेको छ। होरा स्पोर्ट्स, DRS gaming, TTK sports र ESL ले PMWC सम्म पुग्नका लागि अहिले भइरहेको PMGO south एसियाको फाइनलमा लगातार दमदार र दबदबा प्रदर्शन देखाउनै पर्ने अवस्था आएको छ। PMGO south एसियाको फाइनलमा कुनै नेपाली टिमले #3 स्थान हासिल गरेर PMGO main इभेन्टसम्म त पुग्न सक्ला, तर PMWC qualify गर्नको लागि भने PMGO main इभेन्टको ओभरअल ऱ्याङ्किङमा लगभग #3 वा #4 आसपासको स्ट्रङ प्लेसमेन्टको आवश्यक पर्ने देखिन्छ। तर यदि नेपाली टिमहरूमध्ये कुनै एकले PMGO south एसियामै #1 वा #2 स्थान सुरक्षित गर्न सफल भयो भने PMWC सम्म पुग्ने चान्स निकै हाई हुने सम्भावना देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। फेसबुकमा एउटा निकै अचम्मको र इन्ट्रेस्टिङ पोस्ट भेटिएको छ, जहाँ दुईजना फ्यान मिलेर होरा स्पोर्ट्सले PMGO मा राम्रो रिजल्ट ल्याओस् भनेर भगवानसँग प्रार्थना गरिरहेको देखिएको छ। पोस्टमा उनीहरू होरा स्पोर्ट्सको जित र राम्रो पर्फर्मेन्सको आशा गर्दै पूजा प्रार्थना गरिरहेको देख्न सकिन्छ। यस्तो सपोर्ट सामान्य फ्यानको सपोर्टभन्दा धेरै इमोसनल र डिप मान्न सकिन्छ। यसले होरा स्पोर्ट्सप्रति फ्यानको विश्वास, माया र एट्याचमेन्ट कति स्ट्रङ छ भन्ने कुरा पनि स्पष्ट देखाउँछ। PMGO south एसियाको फाइनल चलिरहँदा होरा स्पोर्ट्सलाई लिएर फ्यानहरूको आशा र विश्वास कति बढिरहेको छ भनेर अनुमान गर्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। PMGO main event qualify गर्न सक्ने टप 3 टिमको प्रेडिक्सन गर्दा होरा स्पोर्ट्सका प्लेयर जिगलले फोर्थ लाइफ स्पोर्ट्स, ESL र TTK स्पोर्ट्सलाई आफ्नो प्रेडिक्सनमा राख्नु भएको छ। तर अर्कोतर्फ TTK रुल्सले भने होरा स्पोर्ट्स, ESL र DRS गेमिङलाई आफ्नो प्रेडिक्सन गरेका छन्। अझ इन्ट्रेस्टिङ कुरा के छ भने यसअघि TTK रुल्सले कम्प्लिटली फरक टिमलाई प्रेडिक्सन गरेका थिए, तर अहिले भने उनले आफ्नो प्रेडिक्सन पूर्ण रूपमा चेन्ज गर्दै नयाँ टप 3 पब्लिक गरेका छन्। TTK रुल्सको यो सडन प्रेडिक्सन चेन्जले म चाहिँ कन्फ्युजमा छु। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। DRS गेमिङका साङदाईले PMGO को एउटा रमाइलो तर अलि फनी इन्सिडेन्ट सेयर गर्नुभएको छ। उहाँको अनुसार एउटा टिम भेनुबाट हराएर गेमलाई बारम्बार डिले गराइरहेको थियो, जसले गर्दा टुर्नामेन्ट नै ढिला गयो। यसै कुरामा प्रतिक्रिया दिँदै उहाँले अब यो गेम कहिले सकिन्छ भनेर मजाकिए तर फ्रस्ट्रेसन मिक्स कमेन्ट गर्नुभएको छ, जसले देखाउँछ कि कम्पिटेटिभ स्पोर्ट्समा कहिलेकाहीँ यस्तो अनएक्सपेक्टेड सिचुएसनले पनि पुरा सेड्युल प्रभावित हुन सक्छ। यो भयो DRS साङदाईको कुरा, सत्य हो कि मजाकिए हो त्यो भने चाहिँ स्पष्ट छैन। अब अर्को टपिकतर्फ लागौँ। हिजोको PMGO south Asia final बिचमै क्यान्सल हुनुमा अफिसियलले केही कारणहरू पब्लिक गरेको छ। लाहोरमा जारी रहेको भारी वर्षा र स्टर्म जस्ता प्रतिकूल मौसम अवस्थाका कारण बाँकी रहेका दुईवटा म्याचहरूलाई स्थगित गरिएको थियो। अफिसियलले प्लेयर, ट्यालेन्ट, स्टाफ र फ्यानको सुरक्षा नै पहिलो प्रायोरिटी भएको स्पष्ट पार्दै भेन्यूभित्र र यात्रा गर्दा दुवै अवस्थामा जोखिम बढिरहेका कारण यो डिसिजन लिनु परेको जनाएको छ। साथै एरिना र घरबाट हेर्ने सबै दर्शकहरूलाई धैर्य बुझाइ र निरन्तर समर्थनका लागि धन्यवाद दिएको छ। नयाँ म्याच सेड्युल र थप अपडेट चाँडै अफिसियल च्यानल मार्फत सार्वजनिक गरिने पनि जानकारी दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। PMGO south Asia फाइनलको टप प्लेयर लिस्टमा फोर्थ ऱ्याप स्पोर्ट्सका दुईजना खेलाडीले दबदबा बनाएका छन्, जसमा #1 र #2 स्थानमा उनीहरू नै देखिएका छन्। त्यस्तै #3 स्थानमा नोफेयर र #4 स्थानमा इग्नेसले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नाम टप 4 भित्र दर्ज गराएका छन्। ओभरअल ऱ्याङ्किङको कुरा गर्ने हो भने फोर्थ ऱ्याप स्पोर्ट्स 52 पोइन्ट सहित पहिलो स्थानमा छ भने टिटुके स्पोर्ट्स 40 पोइन्ट सहित दोस्रो स्थानमा छ। टिटुके स्पोर्ट्सले हिजो सबै गेममा निकै राम्रो प्रदर्शन गरेका कारण फ्यानहरूको आशा अझै बढाएको छ। त्यसपछि DRS gaming 25 point सहित तेस्रो स्थानमा छ भने एएसएल र होरा स्पोर्ट्स दुवै 22 पोइन्ट सहित क्रमशः चौथो र पाँचौँ स्थानमा रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। मन्दीप कास्टको च्याटमा जब एकजना अडियन्सले DRS gaming 4 versus 4मा विक छ भनेपछि मन्दीप कास्टले आफ्नो कस्तो प्रतिक्रिया देखाउनु भएको छ त्यो भने तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
DRS 4v4 अलि विक लाग्छ तपाईँको के हो कुरा अरे? अब हेरौँ, अब अलिकति या अस्तिको इभेन्ट हेरिकन चाहिँ हेर्ने हो भने अलिकति एग्रेसन वाइजमा कम थियो भनेर भन्ने बाटो पनि रहेको छ। बट समहाउ मलाई त्यो मिरामारको गेम पनि याद आउँछ जहाँ उनीहरूले ह्युज एलिमिनेसन गेम प्ले निकालेर देखाएका थिए।
अब अर्को टपिकतर्फ लागौँ। फोरके गेमिङ दाई र CR7 होरो दाई एउटै गेममा आम्ने सामने भएको दृश्य दर्शकहरूको लागि निकै कम देखिने र विशेष मोमेन्ट हो। यस्तो म्याचमा दुईजना कन्टेन्ट क्रिएटर एकअर्काको विरुद्ध खेल्दा त्यो माहौल एकदमै रमाइलो बनेको थियो। खेल सकिएपछि फोरके गेमिङ दाईले आफ्नो रियाक्सन पनि निकै इन्ट्रेस्टिङ तरिकाले देखाउनु भएको थियो। यदि त्यो मोमेन्ट तपाईँहरूले हेर्न छुटाउनु भएको थियो भने इन्टरटेनिङको लागि उक्त क्लिपलाई अगाडि हेरेर रमाइलो लिन सक्नुहुनेछ।
के आइरह्यो यो?
ओ लास्टमा लो त आउनु आउनु।
कहाँबाट आने हो?
दुईटा नक छ है।
ल म पहिल्यै नक्छु त गोली लाग्नुभन्दा अगाडि। ओ सेप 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 गर त, सेप गर त।
दुईटा नक छ यार।
के हो है?
हिले छैन।
आयो आयो, रिभाइभ गर, रिभाइभ गर। छोयाला छोयाला, आउला माथिबाट आउँछ है।
म माथि आउन मिल्दैन होला है अब त।
कतिबाट आयो? तैट यार।
कहाँ सेभ हुनु यहाँ हानिदिइहाल्यो।
छकु के रे? होरा आयो माथि रे।
ओ सातजना छ यहाँ।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMGO western युरोपबाट PMGO main event र PMWC तर्फ लगभग क्वालिफाई भइसकेको टिम हत्यारे क्रुका प्लेयर लोकोको एउटा इन्टरभ्यू लिएको थियो। सो इन्टरभ्यूमा उहाँले ट्रिक्सका स्वर्गीय बुवाप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दै भावनात्मक ट्रिब्युट व्यक्त गर्नुभएको छ। त्यसैले यो इन्टरभ्यू हेरेर तपाईँहरूले पनि यसको भावनात्मक पक्ष राम्रोसँग महसुस गर्न सक्नुहुनेछ।
Hello.
Lowko, can you hear us, hopefully?
Hello.
Fantastic to have you.
Yeah.
Table topper on every single metric. You have, was it a little bit more nerves because all of a sudden, oh my goodness, we have to hold on to this first place?
No, we were confident about that because we have our coach and everything, and we learn the game. We strategy. We have strategy always, so we are ready for the second day.
I'm glad to hear your performance did take a drop off. Was that something that was kind of bothering you, or is that a decision, an active decision? And if not, why do you think that happened?
No. Yeah, we have a decision about that, that we should take lead in first day, first and second day, so it will be easy in third day, because third day will be pressure. Always all the team has pressure, so we need to keep the advantage of that. So we take the advantage of first and second day. All Nepali, and we play as a European team. We rise as a European team. That's a great thing. And I want to tribute to my coach beloved father, because he died recently, and my coach helped me with that.
So we tribute the championship for him.
Well, very sorry for your loss, Loco, but it's a great thing that you were able to dedicate this win to him as well. I mean, getting first place, that's a huge thing for you here. So very well done. And again, sorry for your loss, dude.
It's okay. No, but I want to thank all to my management, my players, and who are supporting us to take the championship. So thank you so much, all of you. Thank you to the management.
I'm sure they are very thankful for you as well. That MVP title, Loco, was our top performer during that top performing run from Hatyara Crew. A brilliant result. Thank you so much. We're going to be letting you go now. Go and celebrate with your team and yeah, prepare because PMGO is going to be right around the corner a lot sooner than it feels, I can assure you. So yeah, good luck. We're going to let you go. Thank you so much, Loco.
Thank you so much. Bye-bye.
Yeah, brilliant stuff.
Have a great night.
अब अर्को टपिकतर्फ लागौँ। हिजो PMGO south एसियाको फाइनलमा टिटुके स्पोर्ट्स र DRS गेमिङले देखाएको यो शानदार प्रदर्शन र जितलाई तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
नम्बर एडभान्टेजलाई चिकनमा यहाँ टिटुकेले कन्भर्ट गर्न सक्छ। The OG आइजिएलको रिडिम्सनको यात्रा एटलिस्ट स्टार्ट त सही तरिकाले हुँदैछ।
ब्याक टु ब्याक म्याचेसमा आफ्नो प्रेजेन्स देखाउँदै यहाँ टिटुकेको टिमले योपालि त नम्बर जोगाएर हाम्रै यो चिकन डिनर भन्ने खालको स्टेटमेन्ट दिने ठाउँमा पक्कै पनि छ। अगाडिपट्टि बचेका दुई प्लेयरहरूको situation solo solo man contribute गर्दैछन् आफ्नो टिमलाई सर्भाइभल पोइन्ट्स। त्योभन्दा अरू एक्स्ट्रा केही गर्न मिल्ने अवस्था बन्छ जस्तो लाग्दैन। एक त लो स्लोपमा छन् भनेपछि प्लेयरहरूको भिजन टिटुकेको नजरबाट इजिली देखिने खालको ठाउँमा रहेको त छ। अनि फियरलेस एग्रेस गर्न गए, ओके, इन्ट्रेस्टिङ अप्रोच। माथिल्लो साइडमा भएका चरीले पनि केही इम्प्याक्ट पार्दिन त सक्ने नै छन्। यहाँ फियरलेस गएका त छन्, नम्बर छ, नम्बरको फाइदा उठाउन सकिन्छ, बट त्यो बिचमा स्लेयरले कभर दिन पुग्छन्, प्लेयरलाई डाउन निकालियो। फियरलेस लो एचपी, उनलाई समातिनेछ। लास्ट प्लेयरलाई पनि समातियो जो चरी बचेका थिए। साथमा यो म्याचमा निकाल्नेछौँ भन्ने कन्फिडेन्स देखाउँदै पर्फेक्ट गेम यो नाम आफ्नो गर्न, यो गेमलाई नाममा लिन सफल भएको छ टिटुकेको टिम। इनिसियल फेरि पनि सम्झ्यौँ, खासै एग्रेसिभ थिएन, all of the sudden elimination जताततै पिक गर्छन् अनि राम्रो गेम प्ले निकाले। रुल जोजी आफूले पनि कन्ट्रिब्युट गर्ने ठाउँमा कन्ट्रिब्युट गरिरहेको, ब्याक टु ब्याक किलफिडमा नाम देखिँदै थियो, कन्फिडेन्स देखिँदै थियो। अनि रिडिम्सनकै कुरा आउनु खोज्दाखेरि अथवा आउनु पर्दाखेरि उनीहरूसँग हामी पिएमएनसीमा प्र्याक्टिस गर्दै आएको जुन एग्रेसन जो सबै छ, एडभान्टेज छ, त्यसलाई उतार्ने हो माइन्डसेटको गेम प्ले उनीहरूले देखाए यो म्याचमा।
जाँदैछन्। But good news is that यो म्याचबाट मलाई लाग्छ डिआरएसको चिकन डिनर आइसक्यो। यहाँ सँगसँगै कमब्याक पनि लेखियो। मेबी टप थ्रीको पनि कम्फर्टेबल इन्ट्री हुन सक्छ, because थर्डमा रहेको टिम एएसएल अलिकता अर्ली नै निस्किएको। फलकले एक नक निकाले यहाँ, उजमलाई पनि देखेका छन्। गाडीको तलबाट ड्यामेज रजिस्टर गर्न चाहन्थे उनी। फलक बुझे त्यसलाई जोनले नै खान्छ। आफू सर्कल फोकस गर्न चाहन्छन्। डिआरएस सिधै आइसकेको छ स्ल्याम इनको लागि। सर्टगन छ भने खतरा अझै पनि छ। फलक यत्तिकै गिभअप गर्ने मान्छे होइन। क्लचको लागि यदि फाइनल सर्कलमा कोही चाहिन्छ 40बाट भन्यो भने यही प्लेयर हो। 1v4को लागि जाँदैछन्। एक नक त निकाले। यही कुराको डर थियो, यही कुरा म मेन्सन पनि गर्दै थिएँ। घ्यान्टेको एलिमिनेसन नै लय फलकले। 7 सोलो किलर वाटीलाई स्पोर्ट गरेका छन् फलकले। अब त दुई तिन साइडबाट थ्रोएबल छैन, अल आउँदा गाह्रै पर्छ सर्भाइभ गर्न। फलक लिएर गए आफ्नो टिमलाई सेकेन्ड पोजिसनमा। अनि एक्सपेक्टेड थियो जुन म्याच अथवा चाहिएको थियो जुन म्याच, त्यो डिआरएसले यहाँबाट पाएको छ। बबाल गएन होला एभ्री एस्पेक्टबाट, बट चाहिएको थियो अर्ली एउटा चिकन डिनर, त्यो उनीहरूले रजिस्टर गरेको छ। Well done DRS Gaming and फलक। अनि 40 #1 छोड्नै चाहिरहेको छैन उनीहरू।
के गजबको मोमेन्टम देखाइयो त्यहाँ, के गर्दै थिए फलक, एग्रेसन उनको हामी देख्न सकिन्छ सोलो म्यान।
अब अर्को टपिकतर्फ लागौँ। Conquest Royale Battle for Super मेसीको top player list र ओभरअल ऱ्याङ्किङलाई तपाईँले भिडियो पज गरी डिटेलली हेर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.